नमस्कार यहाँहरूलाई। आज म तपाईहरुलाई प्रदेश लोकसेवा आयोग बागमती प्रदेश हेटौँडाले प्रदेश र स्थानीय तहका विभिन्न सेवा समूह अप्राविधिक प्राविधिकतर्फ पाँचौं तहका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन आह्वान गरेको छ। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था बमोजिम प्रदेश सरकार र स्थानीय सरकार रिक्त रहेका खुला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर भनिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppsonline.bagmati.gov.np मार्फत आवेदन दिनुपर्नेछ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूको रोजाई प्राथमिकता क्रम अनुसार प्रदेश र स्थानीय तहले तोके बमोजिम सिफारिस हुने गरिनेछ। योग्यता क्रमका अनुसार तपाईहरुलाई प्रदेश र स्थानीय तहमा तोकी सिफारिस गरिनेछ भनेर उल्लेख गरिएको छ। यसरी सिफारिस भएका उम्मेद्वारहरूलाई सम्बन्धित प्रदेश र स्थानीय तहले नै स्थायी नियुक्ति दिनेछन्। सेवाका शर्त, तलब तथा अन्य सुविधाहरू सम्बन्धी प्रदेश सरकार र स्थानीय सरकारको कानुन बमोजिम हुनेछ भनेर उल्लेख गरिएको छ। प्रदेश र स्थानीय तह सरकार अनुसार चाहिँ पद संख्या उल्लेख गरिएका विस्तृत विज्ञापन चाहिँ यहाँ तल उल्लेख गरिएको छ तपाईहरुलाई। अप्राविधिकतर्फ जम्मा 58 जना रहेको छ तह पाँचौंमा। यस मन्त्रालय चाहिँ प्रदेश मन्त्रालय तथा स्थानीय तह भनेको सामाजिक विकास मन्त्रालय एकजना, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा एकजना, भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत एकजना, आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा एकजना, खनिया गाउँपालिका धादिङ, धादिङका त्रिपुरा सुन्दरी, गल्छी गाउँपालिका, तेमाल गाउँपालिका, काभ्रे लगायत काभ्रे पलाञ्चोकका धेरै जिल्लाहरू, नुवाकोट, दोलखा, तामाकोशीको दोलखा जिल्लामा, शिवपुरी गाउँपालिका नुवाकोट, सूर्यगढी गाउँपालिकामा गरी दुईजना, एकजना, सबैभन्दा धेरै चौतारा, साँगा चोकगढी गाउँ नगरपालिकामा 2-4 जना आएको रहेछ। गोसाइकुण्ड गाउँपालिका रसुवामा एकजनामा आएको छ। त्यसै गरी लेखापाल 5जना आएको, पाँचौँ तहका जम्मा 15 जनामा आएको छ। धादिङ, जुगल सब प्रत्येकले एक एक एकजना मात्रै मागेको छ। सबभन्दा धेरै भनेको भरतपुर महानगरपालिका चितवन 6 जना आएको छ। आन्तरिक लेखा परीक्षक चाहिँ 12 जना आएको छ। बाँकी अस्ति पहिलो आन्तरिक लेखा परीक्षक पहिलो विगत एक वर्ष अगाडि पनि धेरै गाउँपालिकाले मागेको थियो र यो अहिले यहाँ उल्लेख भएको गाउँपालिकाले चाहिँ त्यतिखेर नमागेको कारणले गर्दाखेरि फेरि पदपूर्ति गर्ने हिसाबले फेरि मागेको छ। त्यसै गरी सहायक पाँचौँ महिलातर्फ पनि 18 जना मागेको छ। तपाईहरुले यो भिडियोलाई रोकेर पनि यो कुन कुन गाउँपालिकामा नगरपालिकामा मागेको छ, कुन कुन जिल्लामा, बागमती प्रदेशका कुन कुन जिल्लामा मागेको छ भनेर तपाईहरुले सबै कुरा हेर्न सक्नुहुनेछ। त्यसै गरी मधेसी आदिवासी जनजातिको 12 जनामा आएको छ। सहायक पाँचौँमा सामान्य प्रशासन अन्तर्गत लेखामा पनि एकजनामा आएको छ। त्यसै गरी मधेसीमा 7 जनामा आएको छ, लेखा एकजनामा आएको छ। त्यसै गरी सहायक पाँचौँ नै दलित तर्फबाट 3 जनामा आएको छ सामान्य प्रशासनमा भने लेखामा एकजनामा आएको छ। प्राविधिकतर्फ चाहिँ तथ्याङ्क सहायक पाँचौँ तह को पद सङ्ख्या 2 जनामा आएको छ।
मन्त्रालयले मागेको हो यो, र एकजना भरतपुर महानगरपालिकाले मागेको छ। सब इन्जिनियर पाँचौं तहको 40 जना मागेको छ। वरिष्ठ हापासेटे भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत मागेको छ। त्यसै गरी सिभिल सब इन्जिनियर पनि धेरै माग गरिएको छ। महिला सब इन्जिनियर 9 जना माग गरिएको छ। आदिवासी जनजाति सब इन्जिनियर 9 जना मागिएको छ। त्यसै गरी मधेसीबाट 4 जना मागिएको छ सब इन्जिनियर, दलितबाट 1 जना मागिएको छ र खुला जनरल ल्याब टेक्निसियन CMC 2 जना माग गरिएको छ। ल्याब टेक्निसियन महिलामा 1 जना, खुलामा 2 जना, महिलामा D&A भन्ने P&A भन्ने 1 जना, त्यसै गरी आदिवासी जनजातिमा 1 जना माग गरिएको छ। सबै भौतिक पूर्वाधार विकास मन्त्रालय वा अन्तर्गतका निकायहरूमा माग गरिएको हो। खुलातर्फ 1 जना मागिएको छ जमेमा। त्यसै गरी खुलातर्फ प्रासमा 53 जना माग गरिएको छ। विभिन्न गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, नगरपालिकाहरूमा माग गरिएको हो। तपाईहरुले यो भिडियोलाई रोकेर कुन कुन गाउँपालिकामा कति कति माग गरिएको हो, कति कति पद सङ्ख्या माग गरिएको छ भनेर तपाईहरुले सम्पूर्ण जानकारी यसै भिडियो मार्फत हेर्न सक्नुहुनेछ। त्यसै गरी बलेती गाउँपालिका, सिन्धुपाल्चोक, बाह्रविसे नगरपालिका प्रत्येकले एक एकजना मात्रै मागेको छ। रामेछाप, चितवन, मकवानपुर, सिन्धुली, मरेनी गाउँपालिकाले एकजना मागेको छ। महिलातर्फ 4 जना माग गरिएको छ प्रास पाँचौं तहको, यो पनि मन्त्रालय अन्तर्गतै छ। र एकजना चाहिँ चौरी देउराली गाउँपालिका काभ्रेपलाञ्चोक र उमाकुण्ड गाउँपालिका रामेछापमा माग गरिएको छ। त्यसै गरी आदिवासी जनजाति पाँचौं तहको एकजना माग गरिएको छ र पशु स्वास्थ्य प्राविधिक भनेको 38 जना माग गरेको छ भेटनरी। थाक्रे गाउँपालिका, धादिङ, प्रायः धेरै गाउँपालिका धादिङको गाउँपालिकाहरू माग गरिएको छ। बेनीघाट रोराङ गाउँपालिका एकजना, ज्वालामुखी गाउँपालिका धादिङ, महाभारत गाउँपालिका काभ्रेपलाञ्चोक, चौरी देउराली गाउँपालिका काभ्रेपलाञ्चोक, तेमाल गाउँपालिका काभ्रेपलाञ्चोक, पनौती नगरपालिका लगायतका धेरै गाउँपालिकाहरूमा माग गरिएको छ। प्रत्येकमा एक एकजना। तपाईले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। पशु सेवा प्राविधिक 36 जना माग गरिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। धादिङमा प्रत्येक स्थानीय तहले माग गरेको छ। काभ्रेपलाञ्चोकमा 4वटा स्थानीय तहले माग गरेको छ। त्यसै गरी दोलाहामा 5वटा स्थानीय तहले माग गरेको छ। नुवाकोटमा 4वटा स्थानीय तहले माग गरेको छ। सिन्धुपाल्चोकमा 2वटा स्थानीय तहले माग गरेको छ। रसुवामा 2टा, चितवनमा 2टा, मकवानपुरमा 2टा, रामेछापमा 3वटा, सिन्धुलीमा मरिन 1वटा, ललितपुरमा 3वटा गाउँपालिका नगरपालिकाहरूले माग गरेको छ। त्यस्तै गरी पशु स्वास्थ्य प्राविधिक महिलातर्फ एकजना माग गरिएको छ र खुलातर्फ मत्स्य अन्तर्गत 4 जना माग गरिएको छ। मरेनी गाउँपालिकाले पनि एकजना माग गरेको रहेछ यहाँ। अरू चितवनमा 2 जना र काभ्रेमा एकजना, एउटा नगरपालिकाले माग गरेको छ। खुलातर्फ 12 जना कम्प्युटर अपरेटर माग गरिएको छ।
अपरेटर। आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत 1 जना, तेमाल गाउँपालिका काभ्रेपलाञ्चोक, बोम्बो गाउँपालिका, सूर्यगढी गाउँपालिका, नुवाकोट, सिन्धुपाल्चोक, रसुवा, चितवन, मकवानपुर, रामेछाप, सिन्धुलीले माग गरेको छ। सामाजिक मन्त्रालय अन्तर्गत शिक्षातर्फ, शिक्षा प्रशासनतर्फ 19 जना माग गरिएको छ। सिन्धुपाल्चोकमा धेरै माग गरेको छ। शिक्षातर्फ 1 जना, प्रास महिलामा 1 जना र आदिवासी जनजातिमा 1 जना माग गरिएको छ। त्यसै गरी स्वास्थ्यतर्फको चाहिँ तह पाँचौँ हो, एकजना माग गरिएको छ। स्वास्थ्य सेवा को खुलातर्फ तथा समावेशीतर्फ, खुलातर्फमा पद सङ्ख्या 4वटा। त्यसै गरी स्टाफ नर्स अनमीको लागि 4 जना, स्टाफ नर्सको लागि 9 जना माग गरिएको छ। तपाईहरुले कुन कुन स्थानीय तहले माग गरेको छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ स्टाफ नर्स अनमीको लागि 4 जना र स्टाफ नर्सको लागि 9 जना माग गरेको छ। त्यसै गरी महिलातर्फ 2 जना, खुलातर्फ स्टाफ नर्स 8 जना, त्यसै गरी खुलातर्फ नर्स 5 जना, पाँचौं तहको सबै प्रत्येक पाँचौं तहको हो सबै 3 जना माग गरेको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गत 1 जना, माडी नगरपालिका चितवनतर्फ 1 जना, नवबुद्ध नगरपालिका काभ्रेपलाञ्चोक 1 जना गरी माग गरिएको छ। स्टाफ नर्स प्रत्येक चाहिँ एक एकजना गरी माग गरिएको छ सामाजिक विकास मन्त्रालय अन्तर्गत। फार्मेसी सहायक 2 जना, फार्मेसी सहायक स्वास्थ्य 1 जना, ल्याब टेक्निसियन 1 जना, मेडिकल रेकर्डर 1 जना, रेडियोग्राफी पाँचौं तहको 1 जना र सिनियर अहेब 8 जना माग गरिएको छ। त्यसैगरी हेल्थ असिस्टेन्ट 65 जना माग गरिएको छ। विभिन्न मन्त्रालय, गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा माग गरिएको छ 65 जना हेल्थ असिस्टेन्ट पाँचौं तहको। तपाईहरुले मजाले हेर्न सक्नुहुन्छ कुन कुन गाउँपालिकामा माग गरे, कुन कुन स्थानीय तहहरूमा माग गरेको छ भन्ने कुरा तपाईहरुलाई म सरसर्ती देखाउँदै जान्छु। दुनीबेसी नगरपालिका, धादिङ, काभ्रेपलाञ्चोक, काभ्रेपलाञ्चोक, तेमाल गाउँपालिका, बोम्बो गाउँपालिका, काभ्रेपलाञ्चोक, नवबुद्ध गाउँपालिका, काभ्रेपलाञ्चोक, सैलुङ गाउँपालिका, दोलखा, कालिन्चोक गाउँपालिका दोलखा, मेलुङ गाउँपालिका दोलखा, बैतेश्वर गाउँपालिका दोलखा, गौरी शङ्कर गाउँपालिका दोलखा, बिकु गाउँपालिका दोलखा, सूर्यगढी गाउँपालिका नुवाकोट, तारकेश्वर गाउँपालिका, जुगल गाउँपालिका सिन्धुपाल्चोक, भोटेकोशी गाउँपालिका सिन्धुपाल्चोक, चौतारा, गोसाइकुण्ड गाउँपालिका रसुवा, प्रत्येक सिन्धुली तीनपाटन गाउँपालिका, सुनापति गाउँपालिका रामेछाप, प्रत्येकमा 1 2 3 गरेर माग गरिएको छ। अब हेल्थ असिस्टेन्ट महिलातर्फ 24 जना माग गरिएको छ। यहाँ पनि मन्त्रालय, गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामै माग गरिएको छ। तपाईहरुले यसलाई यो भिडियोलाई रोकेर पज गरेर हेर्न सक्नुहुन्छ कुन कुन गाउँपालिकामा माग गरियो भनेर। तपाईहरुलाई हेल्थ असिस्टेन्ट 5 जना मागेको छ आदिवासी, 15 जना माग गरिएको छ आदिवासी जनजातिमा पाँचौं तहको। यो पनि कुन कुन स्थानीय तहहरूमा माग गरेको छ तपाईहरुले हेर्न सक्नुहुन्छ क्रमैसँग।
अब मधेसीतर्फ 8 जना माग गरिएको छ र दलिततर्फ 1 जना माग गरिएको छ। परीक्षाको किसिम लिखित, कम्प्युटर सिप परीक्षण, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र हेटौँडामा हुने भनिएको छ। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि 700 दरखास्त दस्तुर बुझाउन पर्नेछ। समावेशी समूह अन्तर्गत थप विज्ञापनको आवेदन दिने उम्मेद्वारहरूको हकमा प्रति समूहका लागि थप 300 रुपियाँ। अब आदिवासी जनजातिमा भर्ने भनेदेखि 300 रुपियाँ, मधेसीमा भर्ने भनेदेखि प्लस 300 रुपियाँ, अपाङ्गमा भर्ने भने 300, महिलामा भर्ने भने 300-300 गरेर बुझाउनु थप्दै जानुपर्ने हुन्छ। र दरखास्त बुझाउनु पर्ने स्थान भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, खाता नम्बर 10002000010000 रहेको छ। अब यहाँ नेपाल ब्याङ्क लिमिटेड खाता नम्बर पनि उल्लेख गरिएको छ। कार्यालयको कोड नम्बर प्रदेश लोकसेवा आयोगको छ। राजस्व शीर्षक नम्बर 14224 मा दरखास्त दस्तुर बुझाएको ब्याङ्क भाउचर मास्टर आइडी लेखी स्क्यान गरी अनलाइन एप्लिकेसनमा भर्दा तोकिएको स्थानमा अपलोड गर्नुपर्ने भनिएको छ। तपाईहरुलाई म अनलाइन फर्म कसरी भर्ने भन्ने विषयमा पनि तपाईहरुलाई जानकारी दिन्छु। दरखास्त दस्तुर बुझाउने अवधि भनेको दरखास्त दिने अन्तिम मिति 2077 10 महिना 4 गते सम्म अनलाइन माध्यमबाट दरखास्त पेश गर्ने उम्मेद्वारहरूले मिति 2077 10 महिना 5 गतेभित्र र दोब्बर दस्तुरको म्याद मिति 2077 10 महिना 5 गते माघ 5 गतेदेखि 2077 10 महिना 11 गते भित्र अनलाइन माध्यमबाट दरखास्त पेश गर्ने उम्मेद्वारहरूले मिति 2077 10 महिना 12 गते भित्र तोकिएको बैंकमा परीक्षा दस्तुर दोब्बर दस्तुर बुझाई बैंक भाउचर मास्टर आइडी लेखी स्क्यान गरेर अनलाइन एप्लिकेसन भर्दा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। दरखास्तको माध्यम भनेको विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्ने भनिएको छ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धित विस्तृत विवरण आयोगको वेबसाइट pppsc.ppsc.bagmati.gov.np मा हेर्न सकिनेछ भनिएको छ। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेद्वारहरूले शैक्षिक योग्यता, तालिमको अनुभव, समावेशी समूह, खुल्ने कागजातहरू लगायत सम्बन्धित विवरण विज्ञापनमा तोकिए बमोजिमका कागजातहरू अनलाइन दरखास्त प्रणालीमा तोकिए बमोजिमका PDF फर्मेटमा म्याक्सिमम साइज भनेको 500 KB kilobyte र चाहिँ अपलोड गर्नुपर्नेछ। साथ सबै उम्मेद्वारहरूले आफ्नो फोटो, दरखास्तको नमुना र नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG format maximum size 500 KB upload गर्नुपर्नेछ भनिएको छ। स्थानीय सरकार सञ्चालन 2074 को दफा 78 अनुसार 87 बमोजिम स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87 अनुसार स्थानीय तहमा अस्थायी वा करार 2074 6 महिना 29 भन्दा अगाडि नियुक्ति भई अविच्छित रूपमा कार्यरत कर्मचारीहरूले अनिवार्य रूपमा आफूलाई कार्यरत रहेको विवरण सम्बन्धित स्थानीय तहबाट प्रमाणित गराई अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरिएको विवरण सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ भनिएको छ। दरखास्त दिने अन्तिम मिति 2077 10 महिना 4 गतेसम्म र दोब्बर दस्तुर मिति 2077 10 महिना 11 गतेसम्म भनिएको छ। उम्मेद्वारहरूको उमेर निजामती सेवा तर्फका पदहरूको हकमा 2077 10 महिना 4 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाएका र महिलाको हकमा 40 वर्ष नआएका भनिएको छ। स्वास्थ्य सेवा तर्फका पदहरूको हकमा 2077 10 महिना 4 गतेसम्म 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननाएको हुनुपर्नेछ भनिएको छ। बहालवाला स्थानीय स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87 अनुसार स्थानीय तहमा 2074 6 महिना 29 भन्दा अघि नियुक्ति भई अवाञ्छित रूपमा कार्यरत कर्मचारीहरूको हकमा समेत एक पटकका लागि उमेर हद लाग्ने छैन। तर यो व्यवस्था लोकसेवा आयोगबाट मिति 2076 2 महिना 15 गते प्रकाशित विज्ञापनमा समावेशी भएका स्थानीय तह र पदहरूको हकमा लागू हुने छैन। कम्प्युटर परीक्षण, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुने मिति र स्थान लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचित गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण प्रदेश सरकार र स्थानीय सरकारको कानुन बमोजिम हुनेछ। तलब तथा सेवा सुविधा प्रदेश र स्थानीय तहको प्रचलित कानुन बमोजिम हुने भनिएको छ। लिखित परीक्षाको कार्यक्रम अप्राविधिकतर्फ सहायक पाँचौं सामान्य प्रशासन, प्रशासन, लेखापाल, लेखा प्रशासन, आन्तरिक लेखा र लेखा परीक्षण, आन्तरिक लेखा परीक्षणको प्रशासन उपसमूह अन्तर्गत मिति 2077 11 महिना 8 गते प्रथम चरणको हुनेछ। द्वितीय चरण र तृतीय चरण प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा परीक्षा मिति र समय तोकिने उल्लेख गरिएको छ। प्राविधिकतर्फ तथ्याङ्क सहायक आर्थिक योजना तथा तथ्याङ्कको 11 महिना 2 गते 2077, सब इन्जिनियर वरिष्ठको लागि 11 महिना 3 गते 4 बजे दिनको, त्यसै गरी ल्याब टेक्निसियनको लागि 2077 11 महिना 4 गते दिनको 4 बजे, सब इन्जिनियरिङको लागि सिभिल इन्जिनियरिङ आर्किटेक्ट 11 महिना 5 गते बेलुकीको 4 बजे, मेकानिकल सुपरभाइजर मेजर मेकानिकल इन्जिनियरिङको लागि 2077 11 महिना 6 गते दिनको 4 बजे। त्यसै गरी तपाईहरुले सरसर्ती हेर्न सक्नुहुन्छ कुन कुन मितिमा तपाईहरुको परीक्षा पर्यो त भनेर। कम्प्युटर अपरेटरको लागि 11 महिना 12 गते, प्रशिक्षा प्रशासन शिक्षाको लागि 11 महिना 13 गते, महिला विकास निरीक्षकको लागि 11 महिना 22 गते, सिनियर नएपको लागि 11 महिना 15 गते, नर्स स्टाफ नर्सको लागि 11 महिना 25 गते, फार्मेसीको लागि। तपाईहरुले यो भिडियोलाई रोकेर तपाईहरुले कुनको इक्जाम दिँदै हुनुहुन्छ र त्यसको इक्जामको तपाईहरुले कुन मितिमा इक्जाम हुन्छ भन्ने कुरा तपाईहरुले यो भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। तपाईहरुलाई चाहिने आवश्यक कागजातहरू के के चाहिन्छ, कुन कुन तहको लागि कुन शैक्षिक योग्यताहरू कति कति चाहिन्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। तपाईहरुले यस भिडियोलाई पनि रोकेर आफूले कुन तहमा, कुन क्षेत्रमा, कुन सेवामा प्रवेश गर्दै हुनुहुन्छ त्यसको बारेमा तपाईहरुलाई शैक्षिक योग्यता कुन कुन चाहिने भन्ने कुरा तपाईहरुले यस भिडियोलाई एकचोटि रोकेर तपाईहरुले अध्ययन गर्नुभयो भनेदेखि तपाईहरुलाई सहिलो हुनेछ।
समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूका लागि विशेष निर्देशन गरेर यहाँ उल्लेख गरिएको छ। आदिवासी जनजातिको हकमा चाहिँ जातीय उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको हुनुपर्ने भनिएको छ। मधेसीको हकमा पनि नेपाल सरकार राजपत्रमा सूचना प्रकाशन गरी तोकिए बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात हुनुपर्छ भनिएको छ। विज्ञापन नम्बर र परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि पुनः संशोधन हुने छैन भनिएको छ। दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेका हुनुपर्ने भनिएको छ। विदेशी संस्था अध्ययन गरेको उम्मेदवारहरूले चाहिँ सम्बन्धित निकायहरूबाट आफूले प्राप्त गरेको योग्यताको सक्षमताको निर्धारण गराइएको हुनुपर्छ भनिएको छ। स्थायी हकवाला कर्मचारीले समान पदका लागि दरखास्त दिने पाउने छैनन् भनिएको छ। एक तहभन्दा माथितिरको मात्रै दिन पाइन्छ। यस भिडियोलाई तपाईहरुले रोकेर आफैले पनि अध्ययन गर्न सक्नुहुनेछ। म तपाईहरुलाई यसको एप्लिकेसन कसरी भर्ने भन्ने विषयमा पनि तपाईहरुलाई एउटा भिडियो उपलब्ध गराउनेछु। अहिलेलाई यस भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।